जेनजी पुस्ताबाट गरेको रिभोल्युसन जुन छ त्यो रिभोल्युसनको आज तेस्रो दिन हो। विशेष पहिलो दिन चाहिँ आन्दोलन भइसके पछाडि जुन किसिमको चाहिँ नरसंहार आन्दोलनकारीहरूलाई भइयो र त्यो दिन एकदमै जेनजी पुस्ताको लागि एकदमै कालो दिनको रूपमा रहियो र त्यस पश्चात भोलिपल्ट चाहिँ एकदमै उग्र रूपमा चाहिँ आन्दोलनले चर्किएको चाहिँ अवस्था सुरुवात भयो र हिजोको दिनमा चाहिँ राज्य स्तरका विभिन्न किसिमका चाहिँ अब संसद अथवा सरकारी राज्य निकायका सरकारी भवनहरू विशेष आगजानी भएर क्षति भएको अवस्थामा भेटिएको छ भने त्यसै गरी आज तेस्रो दिनबाट चाहिँ जेनजी पुस्ताका जति पनि प्रदर्शनकारीहरू हुनुहुन्छ उहाँहरूले आन्दोलन मात्रै गर्ने होइन र एक किसिमको मागलाई सम्बोधन भइसके पछाडि र जेनजी पुस्ताको जुन जति पनि छ र उनीहरूको मागलाई सम्बोधन हुने क्रम जारी भइसकेपछि आज वार्ता गर्ने कुराहरू अगाडि बढिरहेको छ र वार्ता गर्ने क्रम सँगसँगै हिजोको विशेष जोरपाटी चोकमा रहेको यो चाहिँ पुलिस चौकी प्रहरी बिट, जोरपाटीको प्रहरी बिट र जोरपाटीको प्रहरी बिटमा आगजनी गरिसके पछाडि यहाँको सम्पूर्ण फर्निचरहरू क्षति भएको अवस्था हो र सँगसँगै वडा कार्यालय पनि जोडिएको कारणले गर्दा वडा कार्यालयमा पनि तोडफोड भएको पाइएको छ र सँगसँगै यो प्रहरी बिट चाहिँ एकदमै ध्वस्त भएको अवस्थामा हामी देख्न सक्छौँ। विशेष हिजो दिनभरि नै लगभग जलेको अवस्थामा थियो भने आजबाट चाहिँ जेनजी पुस्ताले विभिन्न ठाउँमा जलेको फोहोरहरू लगायत ती फोहोरहरूलाई बिस्तारै सरसफाइ गर्ने क्रमहरू जारी छ। विशेषतः आज यो बौद्ध जोरपाटी इलाकामा र विशेष अहिले सैनिक परिचालन भइसकेको स्थिति पनि छ। देशभरि नै यतिखेर एक किसिमको कर्फ्यू लागू गरेको अवस्था छ र सेनाको प्रमुखको तर्फबाट चाहिँ आवश्यक एकदम अत्यावश्यकको काम नभइकन बाहिर ननिस्किनु भन्ने खालको आदेशहरू आइसकेको अवस्था छ र आज विशेष जेनजी पुस्ताका प्रतिनिधिहरूसँग नेपाल सरकारका राष्ट्रपति रामचन्द्र पौडेलसँग जेनजी पुस्ताको प्रतिनिधिहरू जतिजना हुनुहुन्छ उहाँहरूसँग चाहिँ लगायत नेपालका सेनापति प्रमुख सेना प्रमुखसँगको उच्चस्तरीय वार्ता हुने क्रम जारी छ र सम्भवतः यो जुन किसिमको जेनजीको माग छ यो वार्ता पनि एकदमै सकेसम्म चाहिँ एकदमै यो पारदर्शी हुन जरुरी छ र जेनजी पुस्ताले जुन खोजेको माग जुन छ, जुन खोजेको उनीहरूको चाहना छ, त्यो चाहनाको अनुसारको चाहिँ वार्ता आउन जरुरी छ। पक्कै पनि नयाँ बन्ने अन्तरिम सरकार जुन नागरिक सरकार गठन गर्ने भनिएको छ त्यो नागरिक गठन गर्ने सरकारमा विशेष जेनजी पुस्ताका प्रतिनिधिहरूलाई समावेश गराउँदै राज्यलाई स्थिरतातर्फ अगाडि बढाउन जरुरी छ। र धेरै जस्तो मान्छेको विश्लेषण के आएको छ भने राज्यको चाहिँ एकदमै महत्त्वपूर्ण सम्पत्तिहरू खर्बौँमा जलेर नष्ट भयो भन्ने कुराहरू पनि आइरहेको छ। पक्कै पनि आन्दोलनको क्रममा चाहिँ यो जुन किसिमको घटनाहरू सकेसम्म सार्वजनिक राष्ट्रको सम्पदा जुन छ त्यसलाई सकेसम्म जोगाउनु पर्थ्यो र विभिन्न कारणवश आन्दोलनको उत्कर्षमा पुगेको कारणले गर्दा सायद समन्वित नभएको कारणले गर्दा पनि राष्ट्रिय सम्पदाहरू जति पनि छ सार्वजनिक सम्पत्तिहरू पनि जलेको अवस्थामा छ र अब यो भइसके पछाडि हामीले अब कुरेर बस्ने हेरेर बस्ने भन्दा पनि अब बिस्तारै आजको दिनबाट चाहिँ अब यो रोडतिर पनि केही सर्वसाधारण केही पसलहरू खुल्ला हुने स्थिति छ भने दुई पाङ्ग्रे सवारी साधनहरू अलिअलि हिँडेको अवस्थामा छ। विशेष बौद्ध जोरपाटी इलाकामा चाहिँ बौद्ध चौकीमा पनि एकदमै आगलागी भएर भवन ध्वस्त अवस्थामा देखिएको छ। त्यसै गरी भाटभटेनी पनि एकदमै जलिरहेको अवस्थामा आज देखिएको थियो र विशेष अब अन्य ठाउँमा चक्रपथ एरियाभित्र सुरक्षाकर्मीहरू, सेना परिचालन गरिएको अवस्था छ र एकदमै सुरक्षालाई ध्यानमा राखेर पनि काम गरेको अवस्थामा हामी देख्न सक्छौँ। यो प्रहरी भवन चाहिँ बौद्धको प्रहरी बिटको हो र विशेष हिजो सुरक्षाकर्मी र प्रदर्शनकारी आन्दोलनकारीहरू बिचमा चाहिँ निकै झडप भएको थियो र यो झडपको क्रममा चाहिँ प्रदर्शनकारीबाट यहाँनिर आगजनी गरिएको छ। लगभग यो भवनको सम्पूर्ण फर्निचरहरू भौतिक रूपमा पूर्ण रूपमा चाहिँ क्षति भएको अवस्था छ। भवन पूर्ण रूपमा जलेर कालो भइसकेको अवस्था छ र यो भवन पूर्ण रूपमा चाहिँ जलेर नष्ट भइसकेको अवस्थामा हामी देख्न सक्छौँ। र आज सर्वसाधारणहरू बाटोमा निस्किने क्रम जारी छ र हिजो भएको घटनाहरूको चाहिँ अवलोकन गर्दै प्रत्यक्ष रूपमा भेटघाट अथवा चाहिँ ठाउँहरूको विशेष अब निगरानी अथवा चाहिँ अब हेर्ने कामहरू भइरहेको छ। त्यसै गरी जेनजी पुस्ताहरू भने विशेष समूह समूह टोली टोली बनाएर उनीहरूले आजबाट चाबेलको चोक लगायत विभिन्न ठाउँमा भएको फोहोरहरूको व्यवस्थापन गर्दै सरसफाइ गर्ने अभियानमा अगाडि बढेको हामी देख्न सक्छौँ। पक्कै पनि मुलुक यतिखेर भनी मुलुक चाहिँ विभिन्न निकायहरू नभएको अवस्था, कार्यपालिका, न्यायपालिका, सम्पूर्ण पालिकाहरू एकदमै नेतृत्वविहीन भएको अवस्थामा छ। जेनजी पुस्तासँगको आजको वार्ता पनि एकदम सफलता होस्। एकदमै राज्यले एउटा दिशा निर्माण गरेर अगाडि बढ्न एकदमै जरुरी छ। सबैले सहयोग गरौँ, अब प्रदर्शनलाई रोकेर संयम भएर अगाडि बढौँ।